कालेबुङ कृषक कल्याण संगठनले आज राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सुन्तलेमा कृषक फ्रेस पसल शुरू गरेका छन्। 9 वार्डको तकनिकी अनि आर्थिक सहयोगमा शुरू गरिएको उक्त पसलमा पहाडका विभिन्न स्थानमा उत्पादन गरिएका जैविक खाद्य सामग्रीहरू पाइनेछ। मङ्पू कृषि उत्पादक संस्थाले सञ्चालन गर्ने उक्त पसलको उद्घाटनपछि संगठनका मूल सचिव विष्णु छेत्रीले दार्जिलिङ पहाडलाई जैविक क्षेत्रको रूपमा स्थापित गर्ने प्रयासमा आफूहरू लागि परेको बताएका छन्।
र आज यो जुन चाहिँ हामीले यो कृषकहरूको यो एउटा दोकान है, सब्जी दोकान हामीले खोलिदिनु भएको छ। कृषक कल्याण सङ्गठनको हाम्रो सरलाई धेरै धेरै धन्यवाद। र कृषकहरूले जति पनि अब सब्जीहरू उमार्थ्यो, हामीले एउटा मार्केटिङ पाउँथेनौँ, हामीले एउटा सब्जी दोकानहरू हाम्रो थिएन र यो चाहिँ हामीले एउटा आफ्नै दोकान अब खुलेको छ है। यसमा सबै कृषकहरूले यसमा जोड दिनुपर्छ, किनभनेदेखि हामीले बेच्ने ठाउँ पाएको थिएनौँ र आज हाम्रो एउटा बेच्ने ठाउँ पनि जग्गा पनि हामीले राम्रोसँग पायौँ र हामी खुसी लागेको छ। किनभनेदेखि हाम्रो यो दोकानलाई चाहिँ एकदमै हामीले अगाडि बढाएर लानुपर्छ, किनभने हाम्रो दोकान यो सबैले यो अर्ग्यानिक दोकान खोलेको छ भने त कृषकहरूले चाहिँ यो हाम्रो दोकान भनेर सम्झिनुपर्छ र हाम्रो सब्जी दोकान भनेर चाहिँ हामीले यो दोकानलाई अगाडि बढाउनुपर्छ कृषकहरूलाई चाहिँ म भन्न चाहन्छु।
आज हाम्रो धेरै वर्षदेखि अगाडिदेखिको अब सपना पुरा भएको छ। अब आफूले उमारेको सागसब्जीहरू त्यसै हामीले अब बारीमा कोही उम्रिएर त्यसै फुलेर जान्थ्यो, कसै बाँडेर सक्थ्यौँ हामीले। अन्त यसरी गर्दै गर्दै आफूले दुःख गरेको चाहिँ केही पनि हुँदैन थियो। बिरुवाको पैसा पनि हुन्थेन, कल्पना गर्नु सक्दैन थियौँ हामीले। तर आज चाहिँ अब जो सोच्दा सोच्दा अब सरकोबाट अब धेरैवटा अब सबै कुरामा हेल्प हुँदा चाहिँ अब हामीले यो दोकान खोल्न सक्षम भएका छौँ। आज धेरै दुःख गरेर यहाँसम्म आइपुगेका छौँ हामी। अब सबै कृषकहरूलाई आह्वान गर्छु म कि अब तपाईँहरूले पनि जति पनि सागसब्जी उमार्नुहुन्छ हामीसँग कन्ट्याक्ट गर्नुहोस्, अनि हामी यहाँ बसेर तपाईँहरूको सठिक मूल्यमा बेच्नेछौँ हामी।
आज चाहिँ हामीले विशेष सार्वजनिक गरेको छौँ र यो अहिले पहिला चाहिँ हामीले हाइवेमा सुरु गऱ्यौँ, किन भन्दाखेरि प्रायः टुरिस्टहरू सँगसँगै सिक्किम समतल यो दुईटालाई नै जोड्ने सँगसँगै र त्यो एउटा हामीले एउटा तपाईँको कलेक्सन सेन्टर जस्तो पनि हामीले देखेको छौँ। दुइटै रिटेल पनि र कलेक्सन पनि गर्ने र त्यहाँ एउटा ठुलो गोडाउनको रूपमा हामी अगाडि बढाउनेछौँ र पछिको दिनमा गएर कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक र सिलगढी यहाँ पनि खोल्नेछ र सानो सानो जग्गामा पनि फार्मर्सहरूको आफ्नै एउटा आउटलेटहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। र म विशेष धन्यवाद चाहिँ विशेष नाबार्डलाई दिन चाहन्छु, किन भन्दाखेरि आज यहाँसम्म सङ्गठन आइपुग्नु र विशेष कृषकहरूलाई जुन प्रकारको सपोर्ट, जुन प्रकारको तपाईँको तक्निकी सपोर्ट र जुन चाहिँ आर्थिक सपोर्ट जुन नाबार्डले दिएको छ त्यो एउटा सराहनीय नै छ। हुन त भारतवर्षभरि नै उनीहरू काम गर्दैछन्, तर पहाडको जुन चाहिँ खेतीपाती छ र यसलाई लिएर छुट्टै तपाईँको धेरै कार्यक्रमहरू हामीलाई दिएकोले गर्दाखेरि आज कृषकहरूलाई हामीले जोड्नु सक्यौँ, उनीहरूलाई एउटा प्लेटफर्ममा ल्याउन सक्यौँ र सँगसँगै उनीहरूको शक्तिलाई पनि हामीले उनीहरूलाई नै परिचित गर्ने एउटा मौका पनि पायौँ। र निश्चय नै यो कृषक फ्रेस जुन चाहिँ हामीले एउटा दोकान अब आजदेखि सुरु गरेको छौँ, यसले निश्चय नै यो क्षेत्रलाई सघाउ पनि पुर्याउँछ, सँगसँगै प्राकृतिक अनि जैविक खेतीलाई पनि यसले तपाईँको प्रमोसन पनि गर्छ र सँगसँगै यसको एउटा टिकाउ तपाईँको विकासको लागि पनि यसले पछिको दिनमा आएर यसले माइलखुट्टी साबित हुन्छ भन्ने विश्वास लागेको छ। र म आह्वान गर्छु सबै कृषकहरू जसले बजार पाएका छैन उनीहरू पनि यो बजारसँग जोडिनुहोस्। हाम्रोमा यो चाहिँ के छ भन्दाखेरि मुनाफा कमाउनुको लागि चाहिँ हामीले दोकान खोलेको होइनौँ, किनभने कृषकहरूले जति पनि दिन्छन् त्यो हामी बिक्री बन्डा गरिसकेपछि जुन चाहिँ मुनाफा छ त्यसको 50% चाहिँ एज अ डिभिडेन्ड हामी कृषकहरूलाई नै हामी वितरण हरेक साल उनीहरूलाई चाहिँ वितरण गर्नेछौँ। किनभने यो विशेष फार्मर्स कृषि फार्मर्स प्रड्युसर अर्गनाइजेसन कृषि उत्पादक संस्था र कृषक फ्रेसको तपाईँको जुन चाहिँ एउटा तपाईँको यसको जुन चाहिँ चरित्र छ त्यो चरित्र चाहिँ स्पष्ट छ। मुनाफा कमाउनुभन्दा पनि बढी चाहिँ कृषकहरूलाई कसरी हुन्छ फेरि पुनः खेतीमा, युवाहरूलाई कसरी पुनः खेतीमा नै पुर्याउने र यो दुईटै जिल्लालाई 2030 सम्म एउटा जैविक जिल्लाको रूपमा स्थापित गर्ने त्यो मनाइसकेको छ। र बाहिरबाट जति पनि कृषक टुरिस्टहरू आउँछन् र यहीँकै जो जति पनि लोकल बासिन्दाहरू छन् उनीहरूले पनि राम्रो मतलब चिजहरू उनीहरूले भित्राउन सकुन्, उनीहरूले खान पाउन् भन्ने र ताकि यो यहाँको जुन चाहिँ पर्यावरण र यहाँको जुन चाहिँ मानिसहरूको स्वास्थ्य छ त्यो पनि एउटा राम्रोसँगले चाहिँ उनीहरूलाई हामीले सेवा पुर्याउन सक्नु भन्ने मनसायले नै यो आज चाहिँ हामीले विशेष दार्जिलिङलाई र कालिम्पोङलाई हामीले समर्पित गरेका छौँ। यो कृषक फ्रेस जुन हामीले मार्केटिङ चेन सुरु गरेको छौँ, यो विशेष हाम्रो जति पनि पारम्परिक खेतीलाई बढावा दिनु मात्रै नभएर, जैविक खेतीलाई बढावा मात्रै दिनु नभएर विशेष यो क्षेत्र सम्पूर्ण क्षेत्र नै पर्यटकीय स्थल हो, जहाँनिर लगभग तपाईँको 40 देखि 50 लाख पर्यटकहरू हरेक साल आउँछन् र यहाँ आएर उनीहरूले अब यहाँको मतलब प्राकृतिक सौन्दर्यको रसादन पनि गर्छन्, सँगसँगै यहाँको खानपिन पनि उनीहरूले के अरे खान्छन्। तर कुरा चाहिँ के छ भन्दाखेरि अगर यो प्राकृतिक अनि जैविक चिजहरू चाहिँ अगर हामीले यहाँको जति पनि होटल रेस्टुरेन्टमा हामीले दिनु सक्यौँ भने यसले उनीहरूको स्वास्थ्य पनि राम्रो पनि गर्छ। सँगसँगै अलरेडी सिक्किम एउटा जैविक जिल्ला भनेर घोषित गरेको छ र आजको दिनमा टुरिस्टहरूले आँखा चिम गरेर त्यहाँ जे पनि पाक्छन् खाने गर्छन्। र हामी चाहन्छौँ कि दार्जिलिङ र जुन चाहिँ कालिम्पोङको पुरानो एउटा जुन चाहिँ गरिमा छ त्यो गरिमा पुरानो फर्काइ पनि ल्याउने र कृषकहरू टुरिस्टहरू पनि निर्धक्कसँग उनीहरूले कुनै पनि होटलमा रेस्टुरेन्टमा गएर खानु सकुन् ताकि उनीहरूको स्वास्थ्यलाई पनि राम्रो पनि होस् र धेरैभन्दा धेरै टुरिस्टहरू पनि आउन सकोस् ताकि यो क्षेत्रको एउटा एकीकृत विकास हुन सकोस् भन्ने मनसायले पनि यो कृषक फ्रेसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। किनभने हामी एउटा कन्टिजियस एरियामा बस्छौँ, दार्जिलिङ अनि सिक्किममा अलमोस्ट एउटै रिजनमा भएकोले गर्दाखेरि र यहाँ पनि अहिलेसम्म डिफल्ट नै हामी अर्ग्यानिक छौँ। तर कुरा चाहिँ के छ भने जबसम्म प्रमाण हुँदैन तबसम्म कसैले पनि यसलाई जैविक भनेर मानिदिँदैन र सङ्गठनको प्रयास नै यही नै छ ताकि आउने दिनमा 2030 सम्म दुईटा जिल्लाको सम्पूर्ण कृषिलाई र यहाँको जुन चाहिँ परिवेशलाई नै एउटा जैविक जिल्लाको रूपमा हामी घोषित गर्न सक्छौँ भने त्यो मापदण्डमा नै हामीले 2005 देखि चाहिँ यात्रा गरेका हौँ र निश्चय नै हामी त्यसलाई फलोअप पनि गर्छौँ र त्यो लक्ष्यसम्म पनि हामी पुग्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ।